राजनीतिक दलका शीर्ष नेताहरूकै दाउपेचका कारण अख्तियार दुरूपयोग अनुसन्धान आयोगको विधेयक थाती राखिएको छ। अख्तियारलाई छानबिन गर्न दिँदा आर्थिक कारोबार जोडिएका स्वार्थपरक निर्णय मन्त्री परिषदबाट पनि गराउन कठिन हुनेछ। त्यही कारण राज्य व्यवस्था तथा सुशासन समितिमै विधेयक थाती राख्न चाँजो पाँजो मिलाइएको छ। राजनीतिक नेतृत्वका दबाव र प्रभावकै कारण समितिले विधेयक अघि बढाउन भने सकेको छैन। पालै पालो प्रधानमन्त्रीको कुर्सीमा घुमिरहेका शीर्ष नेताहरूका लागि यो विधेयक घाँडो बनेकै कारण बेवारिसे हुने सम्भावना बढेको हो। समितिले उपसमिति बनाएर भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन तेस्रो संशोधन विधेयकमा सहमति जुटाएर समिति समक्ष दुवै प्रतिवेदन पेश गरेको छ। समितिबाट 2081 पुस 18 गते भ्रष्टाचार निवारण ऐन संशोधनमा उपसमितिको प्रतिवेदन यथावत सर्वसम्मतिमा पारित भयो। तर अख्तियार दुरूपयोग अनुसन्धान आयोगको ऐन संशोधन विधेयक भने थाती राखिएको छ। त्यसयता त्यो विधेयकमा कुनै छलफल चलाइएको छैन। त्यसरी विधेयक रोकिएपछि अख्तियारलाई बलियो बनाउने विधेयक कोमामा पुर्याउन खोजेको आम नागरिकमा स्वाभाविक आशंका उब्जिएको छ। मन्त्री परिषदले नीतिगत भनेका निर्णय पनि अख्तियारको जाँचबुझको दायरामा तानिने र भ्रष्टाचार भएको ठहरिएमा मुद्दा चल्ने प्रावधानबाट तर्सिँदै विधेयक रोकिएको भन्न सक्ने आधार बलियो छ। देशमा भ्रष्टाचार रोक्ने संवैधानिक दायित्व भएको अख्तियारलाई प्राप्त कानूनी अधिकारमा मन्त्री परिषद वा त्यस्तो कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयका सम्बन्धमा कुनै कारबाही नगर्ने व्यवस्था पनि छ। त्यही प्रावधान अनुरूप छानबिनबाट बच्न स्वार्थपूर्ण र आर्थिक कारोबार सम्बन्धी विषय मन्त्री परिषदमा लगेर निर्णय गराउने चलखेल रोक्न नेतृत्व तयार नहुन्जेल यो विधेयक थन्किएर बस्नेछ। कानूनमा नीतिगत निर्णय सम्बन्धी परिभाषा नहुँदा मन्त्री परिषदबाट जथाभावी निर्णय गराउँदै छानबिनको पहुँच बाहिर पार्ने चलखेल रोकिनै पर्छ। मन्त्री परिषदबाट हुने नीतिगत भनिएका निर्णय नै भ्रष्टाचारको मुहान हो भन्ने आम बुझाइ भइसकेको छ। अख्तियारले पनि नीतिगत निर्णयका कारण भ्रष्टाचार बढेको भन्दै परिभाषासहित छानबिनको अधिकारको माग लामो समयदेखि गर्दै आएको छ। यही आम बुझाइ अनुसार राष्ट्रिय सभा र समितिको उपसमितिले मन्त्री परिषदको निर्णय अख्तियारको छानबिनको दायरामा ल्याउनु पर्ने दफा प्रस्ताव गरेको हो। माथिल्लो सदन राष्ट्रिय सभाले गहन छलफल गरी नीतिगत निर्णयको परिभाषा पनि गरेको छ। प्रतिवेदनमा सर्वसाधारणलाई समान रूपमा लागू नहुने, कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी भएको निर्णयमा अनुसन्धान गर्न पाइने उल्लेख छ। त्यसबाहेक प्रचलित कानून बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा गरिएको निर्णय, निकाय वा अधिकारीले गर्नुपर्ने निर्णयका विषयमा र अधिकार क्षेत्र नाघी गरिएको निर्णय पनि नीतिगत निर्णय मानिने छैन भन्ने बुँदा थप गरेर प्रस्ताव गरिएको छ। यो प्रस्तावले कानूनी रूप पाएमा अब मन्त्री परिषदबाट आर्थिक कारोबार जोडिएको बदनियतपूर्ण निर्णय लिन कठिन हुन्छ। भ्रष्टाचार निवारण ऐन र अख्तियार ऐन संशोधनका प्रश्नमा संसदीय निष्क्रियताको पनि सीमा नै नाघिसकेको छ। यी दुवै विधेयक संशोधन गर्न 2076 साल माघमै संसदमा दर्ता भएका हुन्। दर्ता भएको 5 वर्ष नाघिसक्दा पनि कानूनी रूप दिलाउन नसक्दा संसदकै क्रियाशीलता र नियतमा प्रश्न उब्जेको छ। सांसदहरूले यी दुवै ऐन चालु अधिवेशनबाटै पारित गराउने प्रयास गर्नुपर्छ। अन्यथा यो विधेयक पारित गर्न रोकेको दोषको भारी संसदका सबै सदस्यले समेत बोक्नुपर्नेछ।